अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सिमकोट विमानस्थल भएर हुम्लाको हिल्सा नाका हुँदै चीन प्रशासित तिब्बतमा पर्ने मानसरोवर कैलाश दर्शन गर्न जाने भारतीय तीर्थयात्रीको संख्या 7088 पुगेको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले तिहार अवधिभर टिप्पर सञ्चालनमा रोक लगाएको छ। आइतबार एक सूचना जारी गर्दै प्रशासनले 3 कार्तिक बिहान 5 बजेदेखि 7 कार्तिक बिहान 7 बजेसम्म जिल्लाभित्र पूर्ण रूपमा टिप्पर सञ्चालनमा रोक लगाएको जनाएको छ। वाणिज्य बैंकहरूले साउन र भदौमा मात्र 4 अर्ब 89 करोड 80 लाख रुपियाँ सेर धितो कर्जा पर्वा गरेका छन्। गृह मन्त्रालयले अति विशिष्ट व्यक्ति भिआइपी र विशिष्ट व्यक्ति भिआइपी जिल्लामा आउँदा प्रचलित कानूनले निर्धारण गरेको बाहेक अन्य व्यक्ति स्वागत गर्न नजान भनेको छ। भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा प्रहरीमाथि आक्रमण गर्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखा घर भई काठमाडौँ महानगरपालिका 32 जडीबुटी बस्ने 48 वर्षीय गौतम घिसिङ रहेका छन्। गृह मन्त्रालयले विदेशी नागरिकको गैरकानूनी उपस्थिति र गतिविधिको बारेमा सूचना संकलन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेएनजी आन्दोलनका बेला शंकास्पद गतिविधि भएको भन्दै त्यसको निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले भारतलाई हराएको छ। वर्षाले प्रभावित खेलमा अस्ट्रेलियाले भारतलाई 7 विकेटले हरायो। निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य चुनावलाई पर्यावरण मैत्री अर्थात् हरित चुनावका रूपमा सम्पन्न गर्न राजनीतिक दलहरूसँग आग्रह गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई यात्रा गर्न ज्येष्ठ नागरिकका लागि 80% सम्म छुटको व्यवस्था गरेको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।